राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले अब देशमा विधिको शासन कायम हुने बताउनु भएको छ। शनिबार चितवन क्षेत्र नम्बर 2 बाट विजयी भएपछि मतदातालाई धन्यवाद दिने क्रममा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले प्रहरी प्रशासनलाई पार्टीले चलाउने परम्पराको अन्त्य हुने बताउनुभयो। सभालाई सम्बोधन गर्दै लामिछानेले रास्वपाले जितेपछि कर्मचारी र प्रशासनलाई तर्साउने काम नहुने स्पष्ट पार्नुभयो। उहाँले कानुन सबैका लागि बराबर हुने भन्दै रास्वपाका नेता कार्यकर्तालाई पनि आम नागरिक सरह नै नियम लागू हुने बताउनुभयो। आफूहरूले कसैसँग प्रतिशोध नलिने तर पुराना व्यथितिको हिसाब गर्ने पक्कै लिने उहाँको हिसाब भने पक्कै लिने उहाँको भनाइ छ। लामिछानेले आफ्ना शत्रु कुनै पनि राजनैतिक दल वा नेता नभएको स्पष्ट पार्नु भएको छ।